साम्पाङलाई स्वागत गर्नको लागि मारेककटहरे धनकुटाका स्थानीयहरू हुनुहुन्छ। जो आफ्नै कल्चरमा नाचिराख्नु भएको छ। मारेककटहरेका स्थानीयहरू हुनुहुन्छ यहाँ, आफ्नै वेशभूषामा सजिएर नाचिराख्नु भएको छ। पूर्व नेपाली काङ्ग्रेस प्रदेश सदस्य हुनुहुन्छ उहाँ, यतिखेर पार्टी प्रवेश गरिसक्नु भएको छ।
पार्टी प्रवेश गरिसक्नु भएको छ।
उहाँ है अध्यक्षज्यू यहाँको चाहिँ अस्ति प्रवेश गर्दा भूमिका निर्वाह गर्नु।
उहाँ चाहिँ
प्रदेशको सदस्य।
उहाँ पनि काङ्ग्रेसबाट पूर्व प्रदेशको चाहिँ सदस्य हुनुहुन्थ्यो। उहाँ यति बेला संसदीय पार्टीमा चाहिँ प्रवेश गरिसक्नु भएको छ। यति बेला बाहुलीबाट प्रवेश गर्नु भइरहेको छ। भोलामान तामाङ।
उहाँ चाहिँ संयोजक हुनुहुन्छ यहाँको। काङ्ग्रेसकै हो।
सबै नेपाली काङ्ग्रेसका प्रदेश स्तरीयका नेताज्यूहरू आज सुगम संस्कृति पार्टीमा पार्टी प्रवेश गरिराख्नु भएको छ।
आएन भनेर यहाँ पालो पालो आउँछ नि। उहाँ पनि
नेपाली काङ्ग्रेसका पार्टी प्रदेश स्तरीयका नेताज्यूहरू।
श्रम संस्कृति पार्टीमा पार्टी प्रवेश कार्यक्रम रहेको छ यतिखेर।
उहाँ आबद्ध रहेर वर्षौँदेखि काम गर्नुभएका महान यति बेला चाहिँ व्यक्तित्वहरू चाहिँ नि श्रम संस्कृति पार्टीमा प्रवेश गरिराख्नु भएको छ।
भयो, भइसक्यो। बालकुमारी तुम्बा।
टाढो भयो कि
यहाँ के अरे
बालकुमारी तुम्बा। बालकुमारी तुम्बा।
बालकुमारी तुम्बा।
फुलमाया ताम्ली।
माइकमा बोल्यो न, माइकमा।
फुलमाया ताम्ली। आएन त बिग्रेको।
अनि यहाँ अर्कोजना हुनुहुन्छ जसपाबाट चाहिँ कुमार ध्वज रोगु। जसपाबाट सक्रिय हिजैदेखि आउनु कुमार ध्वज रोगु।
कुमार ध्वज।
वडा अध्यक्ष पनि लड्नु भएको थियो। अब हामी परिवार एक ढिक्का भएको छौँ। अब के केमा को को पछि छलफल हुन्छ।
ल यति बेला उहाँ चाहिँ जसपाबाट हुनुहुन्छ।
मुखैले बोल्नु दिदी। बोल्नु न मुखैले।
बोल्नु बोल्नु।
खोइ अब छिटो न।
मुखैले।
सोनी लिम्बू। सोनी लिम्बू। सोनी लिम्बू पछि बमप्रसाद ताम्ली, उहाँ चाहिँ नेकपा एमालेबाट।
ल, नेकपा एमाले।
सोनी लिम्बू उहाँ नेपाली काङ्ग्रेसको वडा सदस्य पार्टीको हुनुहुन्थ्यो, छोडिसक्नुभयो।
ल।
कति गर्दा पनि काङ्ग्रेसमा आउन नमान्ने, तर अहिले हाम्रो हर्कपातलाई स्वीकार्दै एमाले छाड्न रेडी भएर आज प्रवेश गर्दै हुनुहुन्छ।
ल
जय माटो जय देश। अनि हिजो सँगै कुदिहिँड्ने अर्कोजना हुनुहुन्छ एमालेकै टङ्क लुम्बा। टङ्क लुम्बा छिटो सवारी होस्। उहाँ पनि एकदम कट्टर एमाले, तर आज धेरै वर्ष 20 वर्षपछि बल्ल बल्ल यहाँ हर्कपातलाई स्वीकारेर श्रम संस्कृति पार्टीमा लाग्दै हुनुहुन्छ नेकपा एमालेबाट टङ्क लुम्बा। स्वागत छ, स्वागत छ, जय हर्कपात जय।
त्यहाँ बसिराख्ने होइन, भाग्ने हो।
ल सम्पूर्ण दर्शकहरू, विभिन्न पार्टीमा
त्यहाँ त पाइयो, यो राख्नु पाइएन।
फुलमाया ताम्ली,
जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ यति बेला श्रम संस्कृति पार्टीमा प्रवेश गरिराख्नु भएको छ भनेदेखि विशेष गरी
यशोदा लिम्बुखिम तुम्बा। म नाम बोलाउँदैछु, आफू रेडी हुँदै गर्नु होला।
बाहुलीबाट चाहिँ यति बेला प्रवेश
त्यो नाम आएन भनेर चिन्ता नगर्नु। त्यो अघि हामीले टिपेको सबैको नाम कण्ठ नभएको हुनाले टिपेको लिस्ट मिसप्लेस भएको छ। तपाईँहरूको नाम क्रमशः आउने नै छ। समीक्षा तुम्बा, समीक्षा तुम्बा।
समीक्षा तुम्बा।
अनि यो नातिनीले त ज्वाइँ भेटेको छ।
हाम्रा राजनीतिक क्षेत्रमा सबै कुराबाट हिजो यो महालक्ष्मी नगरपालिका बनाउनुपर्छ भनेर एकदम सुरुमा हामीलाई राजनीतिमा प्रेरणा गर्ने हाम्रो जयराम रोगु हुनुहुन्छ, उहाँ पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जयराम रोगु, आज हामी सबजना एक ठाउँ रहेका छौँ। उहाँ हिजो चाहिँ एमालेलाई समर्थन गर्दै हुनुहुन्थ्यो, तर आज हर्कपातले हामीलाई एकै ठाउँ जोडेको छ।
ल यति बेला उहाँ पनि
अब यो एउटा सौभाग्य हो, हामी सबैले मुलुक बनाउनका निम्ति अब मानबहादुर लिम्खा, मनबहादुर लिम्खा हिजो जस जसलाई सघाए पनि आज हामी एक ठाउँमा रहेका छौँ।
हाम्रो धेरै उसमा छन्, हामी जातीयमा हामी धेरै उसमा छन्।
अब हाम्रो इन्द्र तुम्बा, उहाँ चाहिँ नेपाली काङ्ग्रेसकै हो। उहाँ अस्ति पार्टी छाड्नेमा पनि हुनुहुन्थ्यो। आज आधिकारिक रूपमा श्रम संस्कृति पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ इन्द्र तुम्बा। त्यसै गरी भोलामान लुम्बा, उहाँ चाहिँ Indian army, retired Indian army हुनुहुन्छ। उहाँ अत्यन्तै सामाजिक सेवामा समर्पित। अब हामी सबैजना हातेमालो गरेर यो ठाउँ बनाउनेछौँ। पहिला हाम्रो ठाउँ गाउँ, अनि त्यसपछि जिल्ला हुँदै देश बनाउने हाम्रो अभियान जारी हुनेछ। राम तुम्बा नेपाली काङ्ग्रेसबाट हो। उहाँ अत्यन्तै सक्रिय। आज हामी एक ढिक्का भएर श्रम संस्कृति हर्कवादमा जोडेको छ हामीलाई। त्यसै गरी हाम्रा आदरणीय दाई हुनुहुन्छ, उहाँ पनि एकदम हाम्रो यो पालिका बनाउनलाई चिन्तनशील रहने सधैँ। अब बल्ल हामीले चाहिँ एउटा भनिन्छ नि, हजारौँ किताबहरू पढिसकेपछि मात्रै एउटा राम्रो पुस्तक पढ्न पाइन्छ। हो त्यस्तै मैले हजारौँ यहाँ नेपालमा भएका पार्टीहरू अध्ययन गर्दा बल्ल बल्ल हामी यो मारेकवासीले चाहिँ एउटा यस्तो राम्रो पार्टी प्राप्त गरेका छौँ। त्यस कारणले निर्धक्कसँगले आज हर्षका साथ प्रवेश गर्दै हुनुहुन्छ। किनभने यो हाम्रो परम्परा भनाइ पनि छ, माना खाएर मुरी उत्पादन गर्ने दिन। त्यसका लागि म सम्पूर्ण आदरणीय दाजुभाइ, काका, फुपू सम्पूर्णलाई म क्षमा प्रार्थी छु। किनभने मलाई थाहा छ यो माना खाएर उत्पादन गर्ने, तर हामीले यो भनेको हाम्रो व्यक्तिगत काम हो। आज हामीले हाम्रो व्यक्तिगत कामलाई थाती राखेर सामूहिक कामका निम्ति, सामूहिक देश निर्माणका निम्ति हामीले एक दिनको आफ्नो माना खाएर मुरी उत्पादन गर्ने कार्यलाई एकछिनका लागि थाती राखेर हामी यो महान अभियान जुटेका छौँ। यो महान अभियानमा जुट्न एउटा सौभाग्यशाली मान्छेहरूले मात्र प्राप्त गर्छन्, जो भाग्यमानी हुन्छ। त्यसकारणले हामी आज हर्क साम्पाङज्यू जो मुलुक बनाउनका निम्ति सबै कुरा त्यागेर लाग्नु भएको छ, उहाँबाट हामीले एउटा नयाँ अध्यायको सुरुवात गर्ने अवसर पाएका छौँ। यस अर्थमा हामीले चाहिँ भाग्यमानी सम्झेका छौँ। त्यसमा पनि मैले अघि पनि भने, यहाँहरूले चाहिँ विश्वास गर्नुहोस्, हामी चाहिँ यो मुलुक बनाउन, हर्कवादलाई इतिहाससम्म स्थापित गराउन हामी समर्पित छौँ। किनभने धर्मदेवी प्राङ्गणमा हामी सम्पूर्ण मारेकवासीहरू उपस्थित भएका छौँ। मानबहादुर ताम्ली, उहाँलाई पनि आएर यो पार्टी प्रवेश कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्छु। उहाँको ब्याकग्राउन्ड चाहिँ नेपाली सेना हो। उहाँ चाहिँ एकदम अब हाम्रो श्रम पिताले सधैँ सीमाको बारेमा नि चिन्ता व्यक्त गरिराख्नुहुन्छ। तिनै राष्ट्रका लागि समर्पित मानबहादुर ताम्ली, उहाँ पनि आज हामीसँग यो श्रम संस्कृति पार्टीमा जोडिनु भएको छ। रामकुमारी थम्फरा ज्यूलाई पनि नाम लिएर आउन, नाम लिएर रामकुमारी थम्फरा, ए रामप्यारी, मैले उल्टो वाचन गरेको छु, क्षमा प्रार्थी छु। रामप्यारी थम्फराज्यूलाई पनि हाम्रा श्रम पिता हर्क साम्पाङज्यूको हातबाट ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। भूपाल तुम्बा पनि उहाँ पनि अस्ति त्यो पार्टी परित्याग गरिसक्नु भएको छ। अब सदस्यता हाम्रो चाहिँ म यहाँ सम्पूर्ण मेरो मान्यजनहरूलाई आग्रह गर्न चाहन्छु, आज प्राविधिक कारणले प्रतिनिधिले आएर यहाँहरूलाई वितरण गर्ने जानकारी पनि म गराउँछु। सुधराज तुम्बा, ताली, सुधराज तुम्बा आउँदै हुनुहुन्छ। आज उहाँ कहाँ मेलो जाने भन्दै हुनुहुन्थ्यो, अध्यक्षज्यू आउनु भएपछि छोडेर आउनु भएको छ। सम्झना राई पनि आएर सदस्यता लिइदिनु हुन आग्रह गर्दछु। ताली ताली बजाउन नबिर्साउनु होला। यो हाम्रो एउटा ऐतिहासिक दिन हो। सबैलाई हामी एकै परिवार भए पनि विभिन्न पार्टीमा विभाजित थियौँ। आज यो हामीले चाहिँ अत्यन्तै खुसीको क्षण मानेका छौँ, किनभने हामीले विभिन्न राजनीतिक दलहरूको सिद्धान्तका कारणले विभाजन गरे पनि आज हामी एक ढिक्का भएर एकै ठाउँ उभिएका छौँ। त्यस कारणले पनि गर्व अनुभूति हामीलाई भएको छ। आज हामीले घर परिवार एकीकृत गरेका छौँ भने भोलिदेखि हामी आफ्ना मामाली, नाता गोता, छर छिमेक सम्पूर्णलाई क्रमशः एकै ठाउँ राख्दै जानेछौँ। किनभने मुलुक बनाउनु भनेको कसैको पनि अहित हुने काम होइन। राष्ट्र निर्माण भनेको अत्यन्तै ऐतिहासिक महत्त्वपूर्ण हुन्छ। त्यसकारणले हामीलाई यही कुराले, यही श्रम र यो प्रविधि औजार लगायत यही धरतीमा चाहिँ हामीले सुन फलाउनु पर्छ, यही धरती हामीले बनाउनु पर्छ भन्ने एउटा मूल सिद्धान्तले नै हामीलाई एक ठाउँ बाँध्नेछ। सीता जिमी, शान्ति जिमी आउनु होला क्रमशः। सीता जिमी, शान्ति जिमी आउँदै हुनुहुन्छ। शान्ति जिमी, शान्ति जिमी,
ताली छैन त अहिले त हरायो।
प्रशान्त रोगु, प्रशान्त रोगु, जो टिका लगाइसक्नु भएको छ, जसले आधिकारिक सानो सानो होम्बा, यो सानो होम्बा, यहाँ मलाई आज यो अभियानमा जोडिन उत्प्रेरणा गर्ने यहाँका युवा भाइहरू सानो होम्बा अनिल एपीलाई पनि सम्झिन्छु, जो विदेशमा रहेर मलाई बारम्बार उहाँले एकचोटि हामी सबै एक ठाउँ जुटौँ भनेर। त्यसै गरी म यहाँ सबैका अगाडि धन्यवाद पनि दिन चाहन्छु। सधैँभरि हामीलाई हर्कबादसँग जोडाउन एउटा पुलको काम गर्नुहुने बहिनी चन्द्रकला याखा, जसलाई पनि हाम्रो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। तिलबहादुर लुम्बालाई पनि यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। तिलबहादुर लुम्बा, कृष्ण लुम्बा, त्यसै गरी कृष्ण लुम्बा,
यता हौ,
ताली ताली दिनु होला।
ताली खोइ।
एमाले परित्याग गर्दै उहाँ पनि आज हामीसँग जोडिँदै हुनुहुन्छ।
एमाले काङ्ग्रेस किन गरिराख्नु अब हामीले चाहियो।
लालबहादुर लुम्बा, लालबहादुर लुम्बालाई पनि आइदिनु हुन आग्रह गर्दछु। लालबहादुर लुम्बा, ताली ताली। लाल भैरव बहादुर लिम्बुखिम, भैरव बहादुर लिम्बुखिमलाई पनि यो अभियानमा जोडिदिनु हुन निमन्त्रणा गर्दछु। भैरव लिम्बुखिम,
यता भाइहरूले पर्दैन हौ दाजु।
यशोदा लिम्बुखिम, उहाँलाई पनि म जोडिनु हुन आग्रह गर्न चाहन्छु। नरमाया लिम्बुखिम, नरमाया लिम्बुखिम, उहाँलाई पनि आएर यहाँ जोडिनु हुन आग्रह गर्छु। सेविका लिम्बुखिम, सेविका ज्यूको हातबाट
अरे सेबुकेलामा
सेबिकल गङ्गा ताम्ली, बालकुमारी तुम्बा गङ्गा ताम्ली,
अहिले पो लुम्मा पछि के हुन्छ हुन्छ। अरे
मामा यहाँ आउनु। नगमाया लिम्बू, हरिमाया रघु पनि यो अभियानमा जोड्नु होला। शोभा रघु, शोभा रघु, शोभा रघु, आशाबहादुर तिर्खबहादुर लिम्बू, खुर्का फुकमान श्रेष्ठ, ताली फुकमान श्रेष्ठ पनि आइदिएका हुनुहुन्छ, यहाँ आउनु होला। यो जोडीमा श्रेष्ठ उहाँले चाहिँ यो हाम्रो माथिल्लो बेलको नेतृत्व गर्नुहुन्छ। फुकमान श्रेष्ठ, फुकमान श्रेष्ठ एकदम उहाँ पनि जुझारु युवा, एकदम श्रमलाई विश्वास गर्ने, उहाँ विदेश नगइकन यहीँ भाडामा लिएर काम श्रम गरिरहनु भएको छ। खुल्ला ताम्ली, सपना तुम्बा, सुरेश कुमार रघु, सुरेश सपना रघु, सुरेश तुम्बा, सुरेश तुम्बा, यता सुरेश तुम्बा, जसबहादुर ताम्ली, उता हाम्रो भाउजूको नाम के हो? जसबहादुर ताम्ली दाइ कता हुनुहुन्छ? के भएन? ए जसबहादुर ताम्ली के भयो? भण्डारी कहाँ जानुभयो? सुनिता लिम्बू, ज्ञानु सुब्बा, बुद्धिमाया ताम्ली, बुद्धिमाया ताम्ली, त्यो छोड्नु मान्नु भएको थिएन, तर आज यहाँ अध्यक्षज्यू आइसक्नु भएपछि उहाँले अब पिता पुर्खाको नासा त्याग्नु परे जतिकै महसुस गर्दै आज यो हर्कपात भएको छ। हाम्रो आदरणीय मोहन तुम्बा मामा अनि
विभिन्न दलबाट
सावित्रा ताम्ली यहाँ आउनुभएको छ।
विभिन्न दललाई परित्याग गरेर आज संघ संस्कृति पार्टीमा पार्टी प्रवेशका कार्यक्रम भइरहेको छ।
सावित्रा ताम्ली,
यो धनकुटाको मारेककटहरे धनकुटा भन्ने गाउँमा यहीँकै स्थानीयहरू सयौँको सङ्ख्यामा पार्टी प्रवेश कार्यक्रम भइरहेको छ।
सावित्रा यतै आउनुहुन्छ त अध्यक्षज्यूलाई। हाम्रो टिका प्रेम कुमारी
ओहो ल, टी सर्टै लगाएर आउनुभएछ उहाँ त।
प्रेम ए यहाँ लु हाम्रो एकदम सशक्त के पर्ने ओ मामा नाम
जति भएका
जति पाल्नुभएका सम्पूर्णलाई
ए उहाँ त झन् अगाडि नै प्रवेश गर्नुभन्दा अगाडि समर्थ।
यो मारेककटहरे धनकुटामा पुरानो दललाई परित्याग गरी नयाँ पार्टी श्रम संस्कृति पार्टीमा पार्टी प्रवेश गर्ने काम भइरहेको छ।
अब को केही भनाइहरू सुन्छौँ, त्यसपछि श्याम हामी यहाँबाट उहाँलाई बिदा दिनेछौँ। उहाँको अर्को कार्यक्रम भएको हुनाले उहाँलाई हामीले यहाँ अझै राख्नु हुँदैन। बनाउने अभियानमा एक मिनट पनि समय महत्त्वपूर्ण भएको हुनाले म श्रम संस्कृति पार्टीका अध्यक्ष तथा माननीय हर्कराज साम्पाङज्यूलाई यो माइक्रोफोन दिएर आफ्ना केही शब्दहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।